नमस्कार दर्शक महानुभाव, तपाईलाई स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। आज मिति विक्रमसम्म 2077 साल साउनको 25 गते भइसकेको छ। सदाको झैं आज पनि हामी आजका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि तपाईले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। सुरुमा कोरोना अपडेटकै विषय छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 380 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 22,972 पुगेको छ। उनीहरूमध्ये 76 जनाको मृत्यु भएको छ भने 16,352 जना निको भएका छन्। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ भने शुक्रबार मृत्यु भएकी महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मृतकको संख्या 76 पुगेको छ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा कोहलपुर नगरपालिका 2 घर भएकी 70 वर्षीय एक महिलाको कोरोना संक्रमणबाट आइतबार दिउँसो मृत्यु भएको हो। यस्तै कास्कीमा एक पुरुष संक्रमितको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित कोभिड-19 उपचार केन्द्रमा भर्ना भएका पोखरा 19 का 62 वर्षीय पुरुषको मृत्यु भएको हो। 17 साउनमा अस्पताल भर्ना भएका उनी मधुमेहका बिरामी थिए। त्यस्तै वीरगञ्जमा अस्पताल डुलाउँदा डुलाउँदै मृत्यु भएकी महिलामा पनि संक्रमण पुष्टि भएको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 90 जना संक्रमित थपिएका छन्। त्यस्तै पर्साका 73 जना, धनुषाका 37, मोरङका 28, बाँकेका 21, सप्तरी र कपिलवस्तुका 17-17 जना, महोत्तरीका 15 र रूपन्देहीका 10 जनामा पनि संक्रमण पुष्टि भएको छ। डोटीका 8 जना, चितवनका 7 जना, सुनसरीका 6 जना, सिराहा, झापा, सर्लाही, बारा, नवलपुर, दाङ र जुम्लाका 4-4 जना, नुवाकोट र डडेलधुराका 3-3 जना, ललितपुर, बर्दिया, सुर्खेत र कालीकोटका 2-2 जना तथा रौतहट, सिन्धुली, रामेछाप, सिन्धुपाल्चोक, पर्वत, पाल्पा, दैलेख र बैतडीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। दर्शक महानुभाव, कोरोनाकै अपडेटको विषयमा कुराकानी गरिरहँदाखेरि कोरोनाको हटस्पट चाहिँ विराटनगर बनेको छ र प्रदेश नम्बर 1 को राजधानी हो विराटनगर। कोरोना भाइरस कोभिड-19 को विराटनगर चाहिँ हटस्पट बनेको समाचार छ। शनिबार रातिसम्म विराटनगर महानगरपालिकामा 278 जनालाई संक्रमण पुष्टि भएको छ, जसमध्ये 3 जनाको मृत्यु भएको छ। 6 साउनमा विराटनगरमा 30 जना मात्र संक्रमित थिए। उनीहरू भारत तथा तेस्रो मुलुकबाट फर्किएर क्वारेन्टाइनमा बसेकाहरू रहेका थिए। तर पछिल्लो 19 दिनमा विराटनगर महानगरपालिकाभित्र 248 जना कोरोना संक्रमित थपिएका छन्। अधिकांश संक्रमितको ट्राभल हिस्ट्री छैन। कोरोनाका कारण ज्यान गुमाएका विराटनगर 9 का 2 जना, वडा नम्बर 5 का 1 जनाको पनि ट्राभल हिस्ट्री भेटिएको छैन। ट्राभल हिस्ट्री नभएका धेरै संक्रमित भेटिएपछि विराटनगर महानगरपालिकाले समुदाय स्तरमा संक्रमण फैलिएको निष्कर्ष निकालेको छ र शनिबारदेखि विराटनगरमा लकडाउन जारी छ। परीक्षणको दायरा पनि बढाएको छ। शनिबारसम्म विराटनगरमा 3545 जनाको PCR जाँच भएको छ। दर्शक महानुभाव, खास गरी हामीसँग कोरोना मुक्त हुने जिल्लाहरू कुन कुन हुन् र कुन जिल्लामा अलिकति बढी संक्रमित छ ती समाचारहरू पनि छन्। त्यस्तै गरी अन्तर जिल्ला सवारी साधनहरू चल्छन्, सार्वजनिक गाडी चल्छन् अनि हवाई उडान खोल्छ कि खुल्दैन। त्यस्तै गरी मास्क बजारमा चाहिँ मास्क लगाएर हिँड्नेहरू कति छन्, मास्क नाकमा लगाउने, चिउँडो मुनि लगाउनेहरू पनि धेरै नै रहेको भन्ने जानकारी छ। त्यो समाचार पनि हामीसँग छ। अनि अहिले जल्दो बल्दो समाचार छ, बुद्ध नेपालमा जन्मिएकोमा चाहिँ भारतले शङ्का गरेको विषय थियो र त्यस विषयमा भारतले बोलेको छ र यी लगायतका गोङ्गबु घटनाको विषय छ। टाउको झोलामा जिउ चाहिँ सुटकेसमा भेटिएको विषय लगायतका यस्ता समाचारहरू हामीसँग बाँकी नै छन्। तर त्योभन्दा अगाडि खोटाङ, धनकोटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ र डोल्पा अनि हुम्लामा कोरोना संक्रमितको संख्या शून्यमा झरेको समाचार हामी प्रस्तुत गर्छौँ। यो समाचारको पुष्टि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले गर्नुभएको छ। यस्तै सङ्घीय राजधानी काठमाडौँसहित 4वटा जिल्लामा कोरोनाका सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै रहेको छ। काठमाडौँ, रौतहट, महोत्तरी र पर्सामा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका जिल्लाहरूलाई मन्त्रालयले उच्च जोखिम भएका जिल्ला भनेको छ। दर्शक महानुभाव, यस्तै गरी हामी अर्को समाचारतर्फ लागौँ। अन्तर जिल्ला यातायात र बाह्य तथा आन्तरिक हवाई उडान भदौ 1 गतेदेखि नखुल्ने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर CCMC को आइतबार बसेको बैठकले यसलाई 15 दिन पर सार्न सिफारिस गरेको हो। 5 साउनमा बसेको मन्त्री परिषद बैठकले 4 महिना लामो लकडाउन अन्त्य गर्दै अन्तर्जिल्ला यातायात, बाह्य तथा आन्तरिक हवाई उडान तथा विद्यालय भर्ना लगायतका गतिविधि भदौ 1 गतेदेखि गर्ने निर्णय गरेको थियो। तर कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढेको भन्दै सीसीएमसीले छोटो, मध्य र लामो दूरीमा अन्तर्जिल्ला निजी तथा सार्वजनिक यातायात, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक उडान, खेलकुद प्रशिक्षण, विद्यार्थी भर्ना, शैक्षिक तथा अन्य परीक्षा जस्ता कार्य भदौ 15 सम्म स्थगित गर्न सिफारिस गरेको छ। सीसीएमसीको बैठकले अन्तर्राष्ट्रिय सीमा नाकाहरूमा थप कडाई गर्न सिफारिस गरेको छ। भारतबाट आउने नेपालीहरूका लागि तोकिएको प्रवेश बिन्दु 20बाट 10मा झारिने छ भने अन्यत्रबाट आउनेहरूलाई पूर्ण रूपमा निषेध गरिनेछ। तोकिएको प्रवेश बिन्दुबाट आवत जावत भइरहेको र सीमापार बजार क्षेत्रमा समेत कोरोना संक्रमण फैलिएको भन्दै सीसीएमसीले दैनिक रूपमा किनमेल गर्न, कामदार ल्याउन हुने आवत जावतलाई पूर्ण रूपमा चाहिँ बन्द गर्न सिफारिस गरेको छ। यसबारे औपचारिक निर्णय भने सोमबार बस्ने मन्त्री परिषदको बैठकले गर्नेछ। बैठकले कोरोना संक्रमितको केस 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी तथा गैर सरकारी निकाय, बैंक तथा वित्तीय संस्था लगायत जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेका निकायहरूलाई अनलाइन, भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाहमा जोड दिने निर्णय समेत गरेको छ। यसरी सेवा प्रवाह गर्दा अत्यावश्यक सेवाको हकमा 7-7 दिन तथा अन्य कार्यालयको हकमा 15-15 दिनको आलोपालो मिलाई 50% कार्यालय र बाँकीलाई घरबाट काम गर्ने व्यवस्था मिलाउन भनेको छ। साथै स्थानीय तहको समन्वयमा थप आइसोलेसन र क्वारेन्टाइन स्थलहरू व्यवस्थापन गर्ने निर्णय गरेको छ। अधिकांश जिल्लामा संक्रमितहरू बढ्दै गएकाले आइसोलेसनको अभाव देखिएकाले स्थानीय तह र जिल्ला संकट व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन र क्वारेन्टाइनको थप व्यवस्थापन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिनुभएको छ। जनस्वास्थ्य मापदण्ड पालना नगर्न संक्रमणको जोखिमसँगै मृत्युदर बढेको निष्कर्ष निकाल्दै बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै परे स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पूरा गर्न पनि आग्रह गरेको छ। सीसीएमसीले गरेको यो निर्णयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, अब हामी लाग्छौँ 27%ले मास्क लगाउँदैनन्, लगाउनेले पनि चाहिँ जान्दै जान्दैनन् भन्ने एउटा समाचार छ। काठमाडौँ उपत्यकामा जनस्वास्थ्यको मापदण्ड प्रभावकारी रूपमा पालना नभएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनले देखाएको छ। 39 जना टोलीले 2 दिनसम्म तरकारी बजार, बैंक तथा वित्तीय संस्था, मालपोत, सार्वजनिक यातायात, मठ मन्दिर लगायतका सार्वजनिक स्थलहरूमा अवलोकन विधिबाट अध्ययन गरेको थियो। 4502 जनामा अवलोकन गर्दा 72.1%ले मास्क लगाएका थिए भने 27.1%ले मास्क लगाएका थिएनन्। मास्क लगाउने मध्ये कपडाको मास्क 15.8%ले लगाएका थिए। मास्क लगाउने 2703 मध्ये सही तरिकाले मास्क लगाउनेको संख्या 72.66% रहेको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। तरकारी बजार, मल, बैंक, मालपोत, मठ मन्दिर, होटलको अनुगमन गर्दा कम स्थानमा मात्र भौतिक दूरी अर्थात् 2 मिटरको मार्किङ कम स्थानमा मात्र गरिएको पाइएको जनाइएको छ। मार्किङ गरिएका स्थानहरूमा समेत 31.25% स्थानमा मात्र भौतिक दूरी कायम भएको भेटिएको छ। साबुन पानी र सेनिटाइजर लगभग 60%मा मात्र थियो। त्यस्तै गरी निजी र सरकारी अस्पतालहरूमा ओपिडी, फार्मेसी र टिकट काउन्टरमा भौतिक दूरीका लागि मार्किङ गरिएको भेटिएको थियो। तर कुनै पनि अस्पतालको चमेना गृहमा मार्किङ छैन। 20% अस्पतालमा मात्र भौतिक दूरी कायम भएको थियो। सदस्य सचिव गेवालीका अनुसार 30वटा सार्वजनिक यातायातको अनुगमन गर्दा 50% भन्दा कम यातायातमा मात्र एक पंक्तिको एक सिटमा यात्रु बस्ने लगायतका मापदण्ड पालना भएको पाइएको छ। अध्ययन प्रतिवेदनको निष्कर्ष सुनाउँदै नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर गेवालीले जनमानसमा जनस्वास्थ्य मापदण्ड SMS प्रभावकारी ढङ्गबाट पालना भएको नपाइएको जनाइएको छ। सार्वजनिक स्थलमा अनुगमन गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। र दर्शक महानुभाव, यो सँगै अब हामी उद्धार उडानमा फर्कनेबाट सुन तस्करी भएको समाचार छ। प्रहरीले सुन तस्करीमा संलग्नको अभियोगमा उद्धार उडान मार्फत नेपाल फर्किएका 3 जनालाई पक्राउ गरेको छ। कोरोना महामारीका कारण विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्न गरिएको चार्टर फ्लाइटमा आएकाहरू सुन जस्तो देखिने धातुसहित पक्राउ परेको प्रहरीले जानकारी दिएको हो। पक्राउ पर्नेमा सोनाम लामा नाम गरेका 2 जना, सीता स्याङतान र धनबहादुर विक रहेका छन्। संयुक्त अरब इमिरेट्स युएईबाट आएका उनीहरूबाट 1757.4 ग्राम धातु बरामद गरिएको छ। उक्त धातुलाई बाहिरबाट चाँदीले लेपन गरिएको छ। प्रहरीले भने सुनलाई चाँदीले लेपन गरेको आशंकामा परीक्षण गर्न पठाएको छ। दर्शक महानुभाव, अब हामी गौतम बुद्धको विषयमा नेपाल र भारत बीचमा केही विवादहरू भएको थियो। भारतीय विदेश मन्त्रालयले अब भने भगवान गौतम बुद्धको जन्मभूमिबारे मन्त्री एस जयशंकरको विवादास्पद अभिव्यक्ति सच्याएको छ। जयशंकरको अभिव्यक्ति साझा बौद्ध विरासतको सन्दर्भमा भएको विदेश मन्त्रालयले जनाएको छ। उसले भनेको छ, यसमा कुनै शङ्का छैन कि गौतम बुद्ध लुम्बिनीमा जन्मिएका हुन्, जुन नेपालमा पर्छ। जयशंकरले एक भर्चुअल सम्मेलनमा बुद्ध महान भारतीय भएको बताएका थिए। प्रत्युत्तरमा नेपालको परराष्ट्र मन्त्रालयले बुद्धको जन्म नेपालमा भएको धेरै प्रमाण रहेको र त्यसलाई विश्वले स्वीकार गरेकाले बुद्धको जन्मभूमि बहसको विषय नभएको बताएको थियो र यो विषयमा भारतले चाहिँ आफ्नो भनाइ सच्याएको छ र नेपालमै गौतम बुद्ध जन्मिएका हुन्, यसमा शङ्का छैन भनिसकेको छ। अब हामी अर्को समाचारतर्फ लाग्छौँ। कुरा हो गोङ्गबुको। गोङ्गबु घटना हो र एक पुरुषको विभत्स रूपमा हत्या गरी गोङ्गबु टोखा क्षेत्रमा फ्याँकेर भएका हत्याराको खोजी गर्न महानगरीय अपराध महाशाखाका एसपी ईश्वर कार्कीको नेतृत्वमा 5वटा टोली परिचालन गरिएको छ। कार्कीको नेतृत्वमा महाशाखा, महानगरीय प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त महाराजगञ्जबाट हत्यारा खोज्न 5 टोलीलाई तैनात गरिएको हो। महाशाखा प्रमुख एसपी दीपक थापाले हत्यारा पत्ता लगाउन सुरक्षा संयन्त्रलाई परिचालन गरिएको बताउनुभयो। शनिबार राति खुँडा प्रहार गरी एक पुरुषको हत्या गरेर टोखा नगरपालिका 10 नवज्योति मार्गमा फ्याँकिएको स्थानमा शव भेटिएको थियो। आइतबार बिहानै पार्किङ गरी राखेका ट्याक्सी र मारुति भ्यानको बीचमा सुटकेस फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै प्रहरीले सुटकेस खोलेर हेर्दा टाउको र घुँडामुनि दुवै खुट्टा काटिएको अवस्थामा एकजना पुरुषको शव फेला परेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाको टोली थप अनुसन्धानमा जुटेका छन्। प्रहरीको डग स्कुलबाट कुकुर पनि लगियो। टाउको र खुट्टा बिनाको मृत शरीर भएकाले अनुसन्धानमा अल्मलिएको प्रहरीलाई सहयोग गर्न डग स्कुलबाट ब्लन्ट हन्ट कुकुर झिकाइएको थियो। ब्लन्ट हन्ट केही वर्ष अघि मात्र प्रहरीले किनेको कुकुर हो। अनुसन्धानमा खटिएको टोली कुकुर अघि लगाएर बेपत्ता बनाइएको टाउको र खुट्टा अनि फरार व्यक्तिको खोजीमा जुटे। केही बेरमै ब्लन्टले सुटकेस भेटिएको ठाउँबाट करिब 300 मिटर पर स्वर्गद्वारी मार्गमा प्लास्टिकको झोलामा बेरिएको अवस्थामा टाउको र दुवै खुट्टा फेला पार्यो। एसएसपी दीपक थापाका अनुसार टाउको हुलिया हेर्दा मंगोलियन समुदायका अन्दाजी 44-45 वर्षका पुरुषको शव भेटिएको हो। टाउको भेटिएको स्थानबाट कुकुर अगाडि बढ्यो। एसएसपी थापाका अनुसार 1 किलोमिटरभन्दा पर चौबाटो रहेको सिद्धेश्वर मन्दिरसम्म पछ्याएको थियो, तर त्यहाँबाट कुकुर अगाडि नबढेका कारण हत्या गर्ने मानिस गाडी चढेर भागेको हुन सक्ने थापाले बताए। प्लास्टिक र सुटकेसमा भेटिएको ती पुरुषको छेद विच्छेद अवस्थाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। पोस्टमार्टममा संलग्न चिकित्सकको भनाइलाई उद्धृत गर्दै एसएसपी थापाले शनिबार राति हत्या गरेर शव फ्याँकिएको बताएका छन्। दर्शक महानुभाव, र हामीसँग अब एउटा अन्तिम समाचार छ। देशका केही ठाउँमा गए राति ठूलो पानी परेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै महाशाखाले ठूलो पानी परेका र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। पानी परेका क्षेत्रमा पहिरो र तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाका मौसमविद गंगा नगरकोटीको आग्रह छ। अहिले देशैभर हल्का वर्षा भइरहेको छ। मौसम पूर्णतया बदली भएसँगै देशभर हल्का पानी परेको हो। आज दिउँसो पनि हल्का वर्षाको सम्भावना छ, तर लगातार झरी नपर्ने सम्भावना नरहेको मौसमविद नगरकोटीले जानकारी दिनुभयो। आज राति पनि केही ठाउँमा ठूलो र अरू ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। यो सँगै आजका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शक महानुभाव, तपाईँलाई यो समाचारहरूप्रति कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ नयाँ समाचारका साथ हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।